सहन जति कठिन छ, जित पचाउन त्योभन्दा कठिन हुन्छ।
आज बसेको बैठकमा प्रचण्डले विशेष गरी रास्वपालाई लक्षित गर्दै केही कुराहरू भन्नुभएको छ, सुझावपूर्ण कुराहरू। यो कुरा एकदमै राम्रो लाग्यो, किनकि पहिला माओवादीले पनि यस्तै गरी जितेको थियो, तर केही कारणवश काम गर्न सकेन। त्यस्तै गरी फेरि पनि त्यही कुरा रास्वपामा नदोहोरियोस् भनेर सुझावपूर्ण कुरा भन्नुभएको छ। एकदमै राम्रो लाग्यो। तपाईहरूलाई चाहिँ के लाग्यो? आफ्नो प्रतिक्रिया लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला।
विपक्षी दलका रूपमा हामी तपाईहरूको कमजोरी भइदिएको होस् भनेर त्यसको प्रतीक्षा गरिरहेका छैनौँ। जनताले सुम्पेको जिम्मेवारी पुरा गर्नुहोस्, हाम्रो साथ समर्थन रहनेछ। हामी सबैको भविष्य जोडिएको छ प्रधानमन्त्रीका कार्यशैलीमा। अत्यन्त उतार चढावपूर्ण हाम्रो अनुभवले, मेरो आफ्नै अनुभवले पनि भन्छ कि हार सहन जति कठिन छ, जित पचाउन त्योभन्दा कठिन हुन्छ। तपाईहरू जस्तै 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै पनि मै हो। तपाईहरू पनि त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई। हार सहन जति गाह्रो हुन्छ, जित पचाउन त्योभन्दा गाह्रो हुन्छ। यो संसदमा रास्वपासँग करिब 2/3 विशाल बहुमत छ। यो विशाल बहुमतलाई जनताको विशाल जिम्मेवारीका रूपमा ह्यान्डल गर्नुपर्दछ। यसलाई अहंकारको मलखात बन्न दिनु हुँदैन। नेकपाका रूपमा हामी यही संसदमा करिब तपाईहरूकै साइजमा, 2/3 साइजमा थियौँ केही समय पहिले। जनताको त्यो विश्वास हामीले आफ्नै कमजोरीको कारण बचाउन सकेनौँ।